नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ म बिहानै भन्दा नि बिहानै वकिङ गरेर मेरो अलटमेन्टमा आएको छु। यो चाहिँ सेकेन्ड टाइम हो। अब हजुरलाई म मेरो गार्डनमा के के हुँदैछ सबै देखाउँछु, किनभने हिजो एकदम ठुलो पानी पर्यो तर खासै त्यस्तो असर नगरेको रहेछ। अनि आज चाहिँ म मेरो बारीमा हजुरहरूलाई भिजिट गराउँछु। यहाँ छ मेरो मन्टा खाने फर्सी। अनि यो मैले अस्ति जस 5-6 दिन अगाडि आएर सारेर गएको, अनि यसले यसरी छोपिदिएको त यसको उसले गर्दा राम्रो भइराखेको रहेछ। यहाँ चाहिँ सबै रुबब थियो, यो रुबब धेरै भएर मैले चाहिँ उखुलेर फालिदिएको, अझै छ, अझै यो फाल्नको लागि। अनि यतातिर चाहिँ मेरो सागबारी, साग चाहिँ मैले सबै फुलेर उखुलेर नि लगिसकेँ। यहाँ अलिअलि एउटा दुइटा छोडिदिएको, यो पनि फुलेछ। अब फेरि नयाँ रोप्ने हो यहाँ। यो चाहिँ चुच्चे करेला, चुच्चे करेला चाहिँ मैले माथि मेरो घरमा रोपेको छैन यो साल, अनि यहीँ बारीमा रोप्नु पर्यो भनेर यहाँ जगाएको, बाख्रो भए जस्तो छ। अनि खाँदा खाँदा बचेको इस्कुस ल्याएर यहाँ सारिदिएको एउटा एउटा यहाँ। अनि यो चाहिँ मैले साग रोप्ने ठाउँ बनाएको हो। अस्ति पुरै साग ढपक्कै थियो, तपाईँहरूले पहिलाको मेरो भिडियोमा देख्न सक्नुहुन्छ। अनि लगेर मैले जम्मै गुन्द्रुक बनाइसकेको छु। गुन्द्रुक पनि निकै धेरै भएको छ, तर अब आफूले खासै खाइन्न, यदि साथीभाइलाई मनपर्छ भने दिनु पर्ला। अनि यतातिर चाहिँ यो मैले अझै स्टिल सफा गर्ने बाँकी छ। यो चाहिँ मल बनाउने घाँस हो अरे, यो गोराहरूले भनेको, खोइ हामीलाई त थाहा थिएन। यो पुरै थियो बारीमा, मैले उखुलेर यहाँ पानीमा डुबाएर राखेको छु, कालो आएको छ बुढोको पानी। अनि यहाँ रेडी बनाइराखेको छु। यही पानी चाहिँ मिसाउँदै बारीमा हाल्यो भने मल लाग्छ अरे। अब फेरि काट्ने बेला भइसकेछ, जङ्गल हुन्छ नि, चिप्ले लुक्छ। यतातिर चाहिँ अस्ति अलि सानै थियो सिमी, आज त मभन्दा अग्लो भएछ, यति माथि पुगेछ सिमी त। अनि यो यतातिर चाहिँ यो कालो खालको, कालो भन्नाले कलेजी, अनि यतातिर चाहिँ नर्मल अनि लगाएको छु। दुई थरी बनाएर यो टपको गरामा, गरा भन्नु पऱ्यो, मैले बनाएको सानो सानो गरा। अनि यस्तो हुँदैछ। यो झार गोर्ने बेला अब नजिक छैन, घरबाट एक्लै अब काम सकेर आउन नि टाढा। अनि विकेन्डमा यसो टाइम मिल्ने बित्तिकै दगुर्न पर्छ, र पनि यतिको बनाएको छु। अनि यतातिर यस्तो हुँदैछ। यहाँ छ मेरो सानो सिमी, भुइँमै फुलिसकेछ, यसरी फुलिसकेछ। यो चाहिँ फुल्दैछ, बढ्दैछ, फल्दैछ गर्ने, यसलाई चाहिँ ठ्याक्रा दिन नपर्ने भएर अब निगला कति किन्नु, यस्तै भएर यो सानो सिमी लगाइदिएको। यो चाहिँ बिन्सहरू खान मिठो हुन्छ, त्यही भएर। अनि यति यसमा चाहिँ यो सनफ्लावर कति ठुलो ठुलो भएछ। अनि यसमा बिचबिचमा एउटा दुइटा मकै नि छ। अनि यो अब सिमी सानै हुन्छ नि त, त्यही भएर यो मकै ठुलो भयो भने केही हुन्न होला भनेर एउटा दुइटा यहाँ लगाइदिएको छु। अनि यस्तो हुँदैछ। सनफ्लावर चाहिँ निकै मजाले फैलिएको रहेछ। लौका बढेछ आज त, हेर्नु त बुढो। एउटा यहाँ छ, एउटा ऊ त्यहाँ माथि रोपिदिएको छु दुईटा लौका। काँक्रा पनि थियो, काँक्रा त खोइ यो साल अलिक काँक्रा राम्रो भएन, किन हो। यतातिर यहाँ पानी राख्ने ठाउँ, हेर्नु त सङ्खे, त्यो सङ्खे त खायो भने त खै तरकारी त जति भए नि हुन्थ्यो होला। पानी यहाँ ड्रममा पानी राखेको, अस्तिको ठुलो हावाले अनि ढलाइदिएछ र जम्मै खोला बगाएछ यहाँ त। ए मेरो ल के अरे प्याज त मैले त लाउन जानेन कि के हो, सबै उ भयो, फुल्यो भात नै नपाएर। अनि सबै उ भयो, जे सानो सानो उ लाएर छ अलिअलि। यतातिर छ मेरो अर्को सिमी, यहाँ हिजोको हावाले अलिकति लुछेको पनि रहेछ, पातहरू यस्तो बनाइदिएछ।
अनि यो सिमीहरू जम्मै के अरे ऊ भइसकेछ बढेर माथि माथि, तर फेदमा नि यस्तो झ्याङ्गेको छ कि यति धेरै मुना आएको छ। यसलाई अलिअलि मल हालिदिएर फेरि एकचोटि उ गरिदिनु पर्ने हो। अनि यहाँ कुना कुनामा मैले त्यो घर उमारेको टमाटर ल्याएर रोपिदिएको, राम्रो हुँदैछ। अब यसलाई पनि यो हाँगा चिमटेर फाल्ने बेला भएर चाहिँ एकै ठाउँबाट यति धेरै पलाएको रहेछ। अनि आलु चाहिँ मैले छिट्टै रोपेको भएर होला यस्तो हुँदैछ, कोही ठाउँमा मर्न लागिसकेछ। सिमीहरू त हो, जस आफूले दुःख गरेको एकदम मजा आउँदो रहेछ। यतातिर फेरि पछिबाट खाने सिमी भनेर अस्ति रोपेर गएको, मजाले उम्रे रहेछ। अब यसलाई छोपेन भने त सङ्खेले सिद्धाइदिन्छ। अनि यहाँ चाहिँ आलु चाहिँ खासै धेरै लाएको छैन, मैले ठिक्कको लाएको छु। अनि यतातिर यो अब सिमी भइहाल्यो। होइन, यहाँ फर्सी पिचेकै कुदिएर खतम पारिदिनु भयो मेरो बुढोले बिहानै। अनि कस्तो राम्रो आएको थियो मुन्टा। अनि अब यसलाई यहाँबाट काटेर फेरि धेरै मुन्टा आउँछ। अब ए मकै बारी डड्याम डड्याम भन्ने हरियो काँक्रा कर्याम कर्याम। वाउ, मकै हेर्नु त, मकै गोड्ने बेला भएछ। वाउ, मकै चाहिँ मजाले खाइने भयो यो पालि। यस्तो सप्रेछ कि सप्रेन पनि। अब यसलाई अर्को शनिबारतिर हुन्छ कि कहिले हुन्छ आएर, शनिबार त अझ यो पालि त भ्याउन्न जस्तो छ, कहिले भ्याउँछु आएर मजाले गोड्नु पर्यो अब यसलाई। अनि यतातिर चाहिँ झन् ठुलो हरियो काँक्रा, ए के अरे हरियो मकै डड्याम डड्याम होइन भन्न नि आएन हौ। मकै त मभन्दा ठुलो भइसक्यो है। अब मकै यो फल चाहिँ फल्दैन, यो चाहिँ नेपालको मकै पक्का गाउँको मकै हो। यो चाहिँ बुट्टा पनि ठुलो हुने भयो। अब कोसा लाग्यो भने नि यत्रो लाग्छ होला। मैले चाहिँ यो चाहिँ एकदम छिट्टै बिउ जमाएर राखेको, तर फल्छ कि फल्दैन भनेर धेरै विचार नगरेको, थोरै मात्रै के। अनि त्यो चाहिँ मिक्स छ। अनि यो त मैले पहिले फेब्रुअरीतिर कि कहिले यो बिउ राखेर रेडी बनाएको हो कि। यो चाहिँ कस्तो मजा भएछ। यतातिर छ मेरो केरौबारी। आमामामा, केरौ यो गराभरि ड्याम्मै लगाएको भए त खानै नसक्ने रहेछ त। यति धेरै फल्दो रहेछ चाहिँ यहाँ। यस्तो यो नेटबाट के अरे नेट लगाइदिएको, बाहिर निस्किनलाई अकसमकस भएर बसेछ यो। अनि यसलाई खुल्ला छोडिदियो भने चराले राख्दिन्न। जस दुःख गरे अनुसार भइरहेछ। फर्स्ट इम्प्रेस बनाएको चाहिँ फर्स्टमै। अनि यहाँनिर चाहिँ अलिकति खुर्सानी लगाइदिएको छु। यो खुर्सानी चाहिँ यस्तो हुँदो रहेछ बिचरा, हुन्छ कि हुँदैन। यसलाई नि छोप्नु भए त अलिक छिटो बढ्थ्यो होला। यहाँ अस्ति हतार हतार त्यत्तिकै सबै यहीँ बारीमै छोडेर गएको। अनि यतातिर पनि छ यो भुइँमै फुल्ने सिमी, फुल्नलाई फुलिसक्यो भनौँ न। अब यसलाई गोड्न नि पाएको छैन। यो अस्ति भर्खर फेरि मकै उ गरेको, यो कोही छिटो खाने कोही ढिलो खाने भनेर। सिमी त हेर्नु त कस्तो मजाले फुलिसकेको छ, सानो सानो। यो कोसा लागिसकेको छ भन्दा त सानो। आमामा, यो बकुल्ला त म त हेरेकै थिएन त। यसलाई चाहिँ हामी त बकुल्ला नि भन्छौँ, सिप्चना नि भन्छ। यी यहाँ बेलायतको बकुल्ला यति मजाले फल्न लागेछ। मैले थोरै मात्रै बिउ जमाएको, त्यही पनि एक दुई छाक खान हुन्छ रोपौँ न भनेर। कस्तो राम्रो भएछ यी। वाउ, कस्तो राम्रो फलेको हौ। अर्को साल त अलिक धेरै लाउनु पर्ला, मजाले फल्दो रहेछ। अब मेरो यहाँ मैले सब यो फुल काटेर फालिदिएँ मैले। यति धेरै थियो यो फुल, योमा चाहिँ सङ्ख्या लुक्ने ठाउँ भएर साह्रै दुःख दियो मलाई। अनि मैले चाहिँ यसलाई फालेँ। अब यो मात्रै छ यहाँ, के अरे बुढो डालिया होइन, यो डालिया छ। अब यो डालिया फुलिसकेपछि यसलाई पनि मैले सार्छु। अनि यहाँ चाहिँ मेरो अर्को अब साग रोप्ने ठाउँ बनाउँछु, पाक्चे रोप्ने, पाक्चे। यो चाहिँ यहीँ गोराले रोपेको, अब के हो कुनि, यो पनि त्यही चाट जस्तो लाग्यो। अनि यहाँ आफै झम्म झम्म भएछ, दुईवटा बुट्टा छ, यति राम्रो भएछ कि यो रोपे जस्तै। यतातिर छ मेरो यो सानो सानो फर्सी। यो फर्सी चाहिँ त्यो लामो लामो फल्ने फर्सी स्क्वास भन्छ क्या अरे। अब यहाँ ल्याएर रोपेछु, अब यसलाई पनि फेरि ठ्याक्रा चाहियो। अनि अरू के के छ, धनियाँ मैले सबै लगेर नि के अरे खाने खाएँ, नखाने चाहिँ फुलजनमा हालेर राखेको छु प्याक गरेर। अब फेरि रोप्नुपर्छ। त्यहाँ केराउ सबै उसले खाइदिएर पनि अझै फल्दैछ बिचरा। यतातिर रसबेरी पाकेर खाइसक्यो, अझै पाक्दै रहेछ, पाक्दैछ पाक्दैछ। वाउ, कति राम्रो हो कलर पनि, हेर्नु त। बिहान हात त मैला रहेछ। आऊ खाइदिउँ। कति मिठो टेस्ट, सावर सावर। ओ मेरो इस्कुस त यो चाहिँ हरियो खाले यहाँ रोपिदिएको, अलिक सेपिलो भएर अलिक बढेको छैन। यो चाहिँ सेतो त्यो काँडेवाला, जतिखेर पनि भित्र हालेर जान्छु बाहिर मन्टा आइजान्छ। हेर्नु त कति राम्रो भएर आएछ। जस यहाँ कस्तो पाएको रहेछ, अलिकति टिपेर दिपेन्द्र लगिदिनु पर्ला आज, खानु त मान्दैन। यो नि पाकेछ, यो त कफी जस्तो देखेछ त बुढो आज त। खै चाखौँ एउटा। तर सावर अलि भएको छैन। अनि अर्को इस्कुस पनि, यो पनि बाहिरै आउँछु भनेछ। यहाँ यो एउटा इस्कुसमै उम्रेको थियो, यहीँ राखिदिएको त। जस यस्तो हुँदैछ मेरो एप्पल्स। स्याउ खान आउनु होला है। यहाँ हरियो अल्ला रहेछ यो। यी एउटा यहाँ हेर्नु त, यो मभन्दा अग्लो भएर बसेछ यहाँ। कस्तो घाम लागेछ कि आज। अनि अर्को स्याउ यहाँ छ, यो चाहिँ रातो खालको स्याउ, कस्तो मजाले फलेछ। अझै कति धेरै फुलेको थियो तर फल चाहिँ थोरै लाग्यो होइन, यो किन सबै झारिदियो हावाले। अब मेरो यो ग्रिन हाउसमा त यो पालि अहिले चाहिँ सबै उखुलेर मैले फालिदिइसकेँ, सागहरू लगेर खाइसक्यो। अनि अहिले यहाँ काँक्रा रोपेको चाहिँ काँक्रा कस्तो राम्रो भएछ। अब बाहिर चाहिँ जम्मै मरेको मरे गरेर अनि मैले भित्र सारिदिएको काँक्रालाई, अनि पहेँलो पहेँलो भएछ। यहाँ रहेछ मेरो रायोको बिउ। अब यो सार्ने बेला हुन लागिसक्यो, घाम कस्तो छ, अब यो घाममा हुँदैन, यो मर्छ फेरि। जस यतातिर यो रायोको बिउ, यहाँ काँक्रा छ। अनि यतातिर गोलभेडा लगाइदिएको छु। यो चाहिँ मैले आफै घर बिउ जमाएर ल्याएको, कस्तो फल्छ थाहा छैन। अनि यहाँ चाहिँ अखबारे खुर्सानी यति तिनवटा रोपिदिएको छु। अब यो फल्यो भने मजाले फलोस् भनेर अब यसलाई चाहिँ मजाले कुखुराको मल हालिदिनुपर्छ, अनि बल्ल राम्रो आउँछ। अस्ति चाहिँ भर्खर सारेको भएर मैले कुखुराको मल चाहिँ हालिदिएको छैन, अब चाहिँ हाल्नुपर्छ। अब यो चाहिँ एउटा चाहिँ यहाँ गमलामा, यो गमलामा मैले अब ठुलो गमलामा सार्ने हो यो डल्लेलाई, अनि यहीँ फलाएर यहीँ खानुपर्छ यसलाई चाहिँ। यस्तो हुँदैछ है मेरो के अरे बारीको अपडेट अलटमेन्टको। साथीभाइ हो, भल आएर सबै कस्तो बनाइदिएछ है।
आउँदै मैले एउटा दुइटा प्याज गाड्दै थिएँ, पछि भएर उम्रेको अनि सब भगाइरहेछ। जे होस् हिजोको उसले चाहिँ पानी अलिक दिन चार्नु नपर्ने भयो, हामीलाई त्यही नै आनन्द छ। ल साथीहरू, आजको मेरो अलटमेन्टको यस्तो प्रगति हुँदैछ, तपाईँहरूले नि हेरेर इन्जोय गर्नुहोला। अनि भन्दैमा अब चाहिँ म बिदा माग्छु। Bye bye.